केपी ओलीलाई पनि हराउने नि, कसलाई किन जिताइराख्ने? श्रम संस्कृतिको क्यान्डिडेटलाई जिताउने नि हामीले त। त्यो त्यहाँमाथि झ्यास आउँदै गर्छ, के हुँदै गर्छ, म देश बनाउनु निस्केको मान्छे हो।
अब बालेन्द्र रविले
अनि उहाँहरूले नो एमसी के अरे नो एमसिसी भनेर एउटा आन्दोलन गर्दा हुन्थ्यो नि त, यहाँ कुनै कार्यक्रम निकाल्नु भएन त अहिलेसम्म।
मेयर साहब,
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। मैले चाहिँ कसम खुवाएको हुन्छु, माटो छुवाएर
हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ
कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, ल कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन देशमा? किनकि विगत विभिन्न वर्षदेखि ठुला ठुला शक्ति
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ त? तपाईँहरूलाई प्रश्न सोधेँ मैले।
केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री होइन, अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो
हर्क साम्पाङ झुट बोल्दैन, अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
हो यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन होइन, त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
अब यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भनेर हुन्छ? नमस्ते नमस्ते।
तपाईँ अहिले यहाँ एउटा कार्यक्रम विशेषमा आउनु भएको छ, यद्यपि तपाईँको राजनीतिक कार्यक्रमहरू तपाईँ एकदमै व्यस्तता हुनुहुन्छ,
हजुर ब्याङ्कर
के छ टिकट 165 निर्वाचन क्षेत्रमै उम्मेदवारलाई टिकट बाँडिसकियो,
बाँडिसकेको छैन, क्रम जारी छ, बाँड्ने क्रम जारी छ।
कतिवटा जिल्ला जतिमा पुग्यो मेयर साहब अहिलेसम्म?
थुप्रै छ, थुप्रै छ। मैले अब त्यो चाहिँ उता हेर्नुपर्छ, त्यो चाहिँ सचिवलाई सोध्नुपर्छ।
अनि पछिल्लो समय यो जो उम्मेदवार छनौटको क्रममा विभिन्न विवादहरू आइरहेका छन्, तपाईँले तपाईँको पार्टीमा चाहिँ त्यो विवाद निरूपण गर्नका लागि के के गर्नुहुन्छ नि?
हाम्रोमा त खास त्यस्तो त्यति धेरै व्यक्तिगत स्वार्थ लिएर पदको लागि त्यत्रो धेरै मरिहत्ते गर्ने मान्छेहरू छैनन् होइन। मैले सुरुमै साथीहरूले आबद्ध गर्दै पदभन्दा माथि छ देश होइन, देशको लागि गर्ने हो, पदभन्दा ठुलो हुन्छ परिवर्तन भनेर मैले चाहिँ कसम खुवाएको हुन्छु, माटो छुवाएर होइन, फेरि माटो छुवाएर भन्छ त्यो है, त्यस्तो छ। त्यसले गर्दा त्यति धेरै आसक्त हुनुहुन्न उहाँहरू होइन। यसो आयो भनेदेखि तपाईँको चाहिँ नि सम्झाउँछु होइन, भइहाल्छ, कुनै ठुलो कुरा छैन।
अहिलेसम्म तपाईँ धरान उपमहानगरपालिकाको मेयरकै रूपमा हुनुहुन्छ, राजीनामा दिनुभएको छैन, आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर प्रधानमन्त्रीको उम्मेदवार म प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ, कहिले राजीनामा दिने?
हो
अब 6 गते त मनोनयन
त्यो त भइहाल्छ नि, त्यो भइहाल्छ, समय आइहाल्छ, त्यो मनोनयन दर्ता हुनुभन्दा पहिला आउँछ।
भनेपछि तपाईँ प्रधानमन्त्रीको अघि पनि यहाँभित्र भनेको सुने म प्रधानमन्त्री बन्ने हो भन्नुभयो,
हो प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्न सक्ने एक दुईवटा आधार बताइदिनुहोस् न।
चुनाव जित्ने, बहुमत जित्ने, बन्ने।
बहुमत हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ
कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, ल कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन देशमा? किनकि विगत विभिन्न वर्षदेखि ठुला ठुला शक्ति
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ त? तपाईँहरूलाई प्रश्न सोधेँ मैले, छ उत्तर? तपाईँसँगै उत्तर छैन?
होइन, हामीले
कुनै उत्तर छ तपाईँसँग?
जस्तो कि तपाईँले भन्दै गर्दा जुन नयाँहरू भनिएका छन्, आफूलाई वैकल्पिक भन्छन्, कुनै समय तपाईँका मित्र पनि, हितैषी मित्र पनि बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह पानी बारम्बार छ भन्ने सुनिएको थियो, आज पनि यही कार्यक्रममा आउनु भएको थियो, जब बालेन शाह निस्कनु भयो अनि तपाईँको प्रवेश भयो भन्ने चर्चा हुँदैछ, के हो यो विषयमा
यता सोध्दै हुनुहुन्छ अनि होइन, यस्तो छ, म चाहिँ उहाँ आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन। मलाई चाहिँ अब यो चाहिँ नि सम्मान होइन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म आएँ। विराटनगरको चाहिँ तपाईँको आधी घन्टाको लागि विराटनगरको
बालेनसँग भेट हुन्छ भनेर ढिला गर्नुभयो कि भन्ने पनि छ।
होइन होइन, किन ढिला गरिराख्नु, त्यो मतलब गरेन।
मेयर साहब? के छ पछिल्लो समय तपाईँका कुनै समयका एकदमै प्रिय
है फ्लाइट ढिलो भयो क्या, 9 बजीको फ्लाइट थियो, 12 12:30मा उड्यो। अनि
के छ पछिल्लो समय बालेन शाहसँग चाहिँ वार्ता छ छैन, कुराकानी हुन्छ हुन्न?
छैन छैन, हुँदैन। खोइ त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई सोधेर कहाँ, wrong question to wrong भन्ने पर्सन क्या।
रासपाले उता बालेनलाई प्रधानमन्त्री बनाउने भन्नु, तपाईँ चाहिँ म चाहिँ प्रधानमन्त्री।
नेपाली जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन?
जस्तो कि
नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले। र नेपाली मतदातालाई मत हाल्न दिउँ न पहिला।
मेयर साहब तपाईँहरू नयाँ नयाँ जसलाई धेरै जनताले आश गरेका थिए उनीहरू चाहिँ यो मिल्न किन सकेनन्, मिल्न किन यो के कुराले रोक्यो भन्ने कुराहरू प्रश्न आइरहेका छन् कि
यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
अब यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भनेर हुन्छ? हुँदैन नि।
मेयर साहब
गन्तव्य नै फरक छ क्या, उहाँहरू अर्कै गन्तव्यको मान्छे हो, हामी अर्कै गन्तव्यको मान्छे हो, अनि मिल्दैनौँ हामी, त्यही भएर
जस्तो मात्रै युवाहरूले विद्रोह गरिरहेको बेलामा हिजो नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह भयो मेयर साहब, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भयो। त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको पार्टीको आन्तरिक मामिला हो त्यो, मलाई थाहा भएन।
होइन, एउटा जिम्मेवार पार्टीको तपाईँको नेता पनि हुनुहुन्छ नि त।
अनि त्यो त होइन, उहाँहरूको फेरि अर्काको घरभित्र च्याउँदिनँ क्या म, त्यो चिज हो, उहाँहरू जेसुकै गर्नु।
मेयर साहब एउटा प्रश्न थियो मेरो, आम जनताले क्वेसन गर्नुभएको, हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
हजुर भन्नु न। छैन छैन, मिल्दैन मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ चाहिँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ, होइन? त्यहाँ आउनु भएको छ उहाँ, अनि एउटा होटेलमा, अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म हिँडेर गएको थिएँ। अनि त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भने हुँदैन गठबन्धन, श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँहरू?
समीर तामाङ
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ तपाईँहरू।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री होइन?
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
हो, त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्ने, अब खोइ
जस्तो कि
भनेपछि ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ,
तपाईँको धम्की कि चेतावनी हो?
होइन? यथार्थ हो, किन धम्की र चेतावनी दिइराख्ने म जस्तो मान्छेले?
तपाईँलाई नै हराउन जो तपाईँको अहिले उपमेयर हुनुहुन्छ होइन, उहाँ नै लाग्ने भनेर समाचारहरू आइरहेका छन्, जनप्रतिनिधिहरू,
उहाँ चाहिँ किन राख्ने? उहाँ त पालिका चलाउनुहुन्छ होला नि अब मैले उ गरेपछि,
उहाँ पनि देश चलाउने तपाईँ जस्तै।
हो। त्यसो भने त को नि त अब उहाँको अब त्यो व्यक्तिगत अधिकारको कुरा हो है। ल अब अन्तिम प्रश्न गरौँ।
मेयर साहब, तपाईँले बालेन जहाँबाट उठ्यो त्यहीँबाट हराउने भन्नुभएको थियो, बालेनलाई हराएर केपीलाई जिताउने त तपाईँको चाल होइन।
होइन, केपी ओलीलाई पनि हराउने नि, कसलाई किन जिताइराख्ने? श्रम संस्कृतिको क्यान्डिडेटलाई जिताउने नि हामीले त। तपाईँहरूलाई पनि एउटा प्रश्न सोधौँ त
भन्नुहोस्।
हजुर।
जस्तो कि भर्खरै मात्र सरकारले,
रवि लामिछानेको मुद्दा फिर्ता भयो अरे हिजो होइन, मान्य नेकपा कार्यालयले यो बारेमा तपाईँको टिप्पणी आएन, अरू बेला आइराख्ने तपाईँले किन फोकस
खै मलाई थाहा भएन, मलाई थाहा भएन, मलाई थाहा भएन, किनभने म आफै व्यस्त छु, भयङ्कर व्यस्त छु, होइन? अब त्यो कसले कहाँ के ठग्यो, कसले के खायो, कसले खाएन, कसले माफी दियो, यस्ता नाथे झ्यास कुरा मैले याद गरेर हुन्छ? देश बनाउनु निस्केको मान्छे होइन?
तपाईँ त सोसियल मिडियामा एकदमै एक्टिभ नि त
होइन हौ, झ्यास गरेर कहाँ गन्तव्यमा पुगिन्छ? त्यो त नाथे झ्यास आउँदै गर्छ, के हुँदै गर्छ, म देश बनाउनु निस्केको मान्छे हो।
अब बालेन्द्र रविले महोत्तरीबाट चाहिँ उहाँको चुनावी आमसभा सुरु गर्दै हुनुहुन्छ, उहाँहरूलाई के छ
कहाँबाट?
जनकपुरबाट।
सन्देश? के
जनकपुरबाट। ठिक छ त, गर्नु त, के अरे शुभकामना के अरे छँदैछ त उहाँहरूलाई, गर्नुहोस्, होइन? शुभकामना छँदैछ, गर्दाखेरि भयो त नि। अब उहाँहरू पनि पार्टी नै होइन त, तर पार्टी चाहिँ कुन पार्टी हो त्यो?
रविको मुद्दा सरकारले फिर्ता लिएको तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई केही भन्नु छैन भन्दैछ त, म झ्यास गरेर गन्तव्यमा पुगिँदैन भन्ने विषय हो त्यो। कसले कसलाई ठग्यो, कहाँ के गर्यो भन्ने कुरा गनेर हुन्छ मैले?
होइन, बालेन्द्र रविहरू झ्यासै हुन् त
अहिले म चुनाव जित्ने फोकस त्यो अर्जुन दृष्टि मेरो त्यहाँ छ, होइन?
मेयर साहब?
अरू त्यो कसले के गर्यो त्यो तपाईँको चाहिँ तपसिलका विषय हो।
अध्यक्ष, बालेन्द्र रविहरू झ्यासै हुन्?
ल
प्रधानमन्त्री ए प्रधानमन्त्री
हजुर,
बालेन्द्र रविहरू झ्यासै हुन्?
मेयर साहब,
झ्यास गर्दिनँ भन्नुभयो तपाईँले।
हो त, झ्यासै हो त नि,
मेयर साहब,
तपाईँले इङ्गित गरेर विदेशी दलाल भने जस्तो सामाजिक सञ्जालमा लेखिरहेको।
हो त।
हो त। अनि कतिचोटि भन्ने मैले हो भन्ने, त्यो घुमाउरो लामो छ क्या पुष्टि। ल होइन भने उहाँहरूले नो एमसी के अरे नो एमसिसी भनेर एउटा आन्दोलन गर्दा हुन्थ्यो नि त, यहाँ कुनै कार्यक्रम निकाल्नु भएन त अहिलेसम्म होइन।
मेयर साहब अन्तिममा लास्ट क्वेसन। मेयर साहब,
एमसिसी मुर्दाबाद होइन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन भनेर नारा लगाउन सक्नुहुन्छ उहाँहरूले? भयो, छोडिदिउँ ल।
मेयर साहब last question, last question. Mayor साहब, यदि तपाईँ प्रधानमन्त्री बन्नु भइहाल्यो भने तपाईँको प्राथमिकता चाहिँ के हुन्छ सुरुमा, सबभन्दा सुरुमा?
प्राथमिकता, सबैभन्दा ठुलो प्राथमिकता भनेको काम गर्ने।
हजुर।
सबैलाई म काम गराउँछु, काम गर्ने होइन, काम गर्ने।
मेयर साहब, किराँत राई केन्द्रीय समितिलाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
ओ त्यो चाहिँ कुरा छ यहाँ हो।
यहाँ विशेष यहाँ तपाईँहरूले यहाँ यो विषय गर्नुभयो।
सुन्नु न, ठिक छ कि किराँत राई
तपाईँले भन्नुभएको थियो मलाई चाहिँ सम्मान चाहिएन भन्नुभएको थियो, किराँत यायो खाइले तपाईँलाई यति ठुलो सम्मान दिएको छ, के भन्नुहुन्छ यो विषय?
हो, त्यही भएर मैले धन्यवाद दिएको त अघि होइन। यो त हाम्रो घरको मामिला हो नि त होइन। किराँत राई यायोखा भनेको मेरो घर हो कि होइन, हुन त नेपालै मेरो घर हो होइन। त्यही भित्र पनि तपाईँको छ नि उहाँहरूले चाहिँ अब आइदिनु पर्यो भनेर भनिसकेपछि अब मैले के अरे कसैले सम्मान गर्छ भने, तपाईँले नमस्ते गर्छ भने, गर्नुहुन्छ भने मैले लात्ती देखाउँदिनँ क्या, पिठ्यौँ देखाउँदिनँ, म पनि नमस्ते हजुर भन्छु, अलिअलि हाँस्छु होइन, ह्यान्डसम ह्यान्डसमै छु होइन। त्यसले गर्दाखेरि अब किराँत राई यायोखाको चाहिँ तपाईँको केन्द्रीय समितिले होइन यत्रो ठुलो तपाईँको चाहिँ सम्मान कार्यक्रममा मलाई सम्मानित गर्न चाहनु भएको कारणले गर्दाखेरि मैले नआई उतै अड्डी कसेर बस्न मैले सकिनँ, त्यसले गर्दाखेरि आएको हो। ल है त, त्यति गरौँ र उहाँहरूलाई धन्यवाद छ। किराँत राई यायोखाको केन्द्रीय समितिलाई हार्दिक धन्यवाद छ, सबै नेपालीलाई धन्यवाद छ। यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा लिएको माटो चुनाव चिन्ह यो देशको माटोलाई नबिर्सिनु होला, होइन भने पछि रुनुपर्छ।